नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, समग्र विकास निर्माणको द्वार हो बाटो। शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा तिनै तहको समन्वयकारी भूमिकामा हामी समन्वयकारी भूमिका निर्वाह गरेर अघि बढ्ने प्रयत्न स्वरूप यो कार्यक्रम निर्माण गरेका छौँ। हजुर, यो तपाईँको कार्यक्रम हो। हामीले सधैँ नै नयाँ नयाँ प्रसङ्गमा नयाँ नयाँ व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँलाई नयाँ कुराको जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, आज हामीले स्थानीय तहमा रहेर काम गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका एकमात्र महिला वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई लिएका छौँ। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटालाई आज कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
हजुर, अहिले के कस्तो काममा व्यस्त हुनुहुन्छ?
अब ओडाको त्यही त हो नि, ओडाको अब अहिले यो खोपहरू लगाउने, PCR परीक्षण गर्ने, विकास निर्माणको कामहरू, त्यसैमा एकदम व्यस्त।
हजुर, वडावासी सबैले खोपहरू पाइसकेका छन्?
पाइसके लगभग।
हजुर, कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यप्रति?
म चाहिँ एकदम सन्तुष्ट छु।
हजुर, अब कार्यकाल पनि छोटो अवधिको रहेको छ।
हजुर,
तपाईँले एजेन्डामा जुन कुराहरू, विषयवस्तुहरू समावेश गर्नुभएको थियो ती पुरा भयो त?
10% बाँकी छ। यो कोरोनाले गर्दा, यो कोरोनाको 2 वर्ष विश्वभरि अब कोरोनाको महामारी विश्वभरि फैलिएको, नेपाल पनि अछुतो रहेन। त्यसले गर्दा अब लकडाउनहरू भयो। अब वडाकै कर्मचारी जब हामीलाई पनि लाग्यो, सबैलाई लाग्दा लकडाउन, अब वडा केही समय बन्द पनि गर्न पर्ने भयो। विकासका काम अब लगभग सिद्धिन्थ्यो, 10% बाँकी छ, 90% भइसक्यो।
हजुर, अब स्थानीय तहमा रहेर हेर्दाखेरि शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई चाहिँ सबल बनाउने भनेर यो स्थानीय तहले नै यो एजेन्डा लिएको छ होइन? त्यसमा चाहिँ तपाईँ जुन मैदानमा उत्रिनुभयो त्यो बेलामा तपाईँले देख्नुभएका अन्य समस्याहरू चाहिँ के रहेका थिए स्थानीयवासीका?
हाम्रो वडामा होइन, समस्या त अब यो धेरै समय जनप्रतिनिधि विहीन भयो।
हजुर
वडा जनप्रतिनिधि विहीन हुँदाखेरि जनताका आकाङ्क्षाहरू कर्मचारीबाट सबै पुरा हुन सक्दैनन् र जनप्रतिनिधि आइसकेपछि वडा अस्तव्यस्त थियो। धेरै वर्षसम्म नभएको बेला जनप्रतिनिधि नहुँदाखेरि अस्तव्यस्त, ढलको समस्या, बाटोको समस्या, खानेपानीको समस्या, यावत चिजको समस्याको बिचमा हामी आयौँ। अब हामी आइसकेपछि अब एउटा अर्को कस्तो पनि छ भने यो सङ्घीयता पहिलोचोटिमा हामी पऱ्यौँ। देश सङ्घीयतामा गयो, 3वटा सरकार, हिजो स्थानीय निकाय भनिन्थ्यो, अहिले स्थानीय सरकार भनेर भनेको छ। यो पहिलो गोरेटोमा हामी परेको हुनाले आकाङ्क्षा त जनताका धेरै नै थिए। त्यसमा हामी जनप्रतिनिधि हामी जितेर आइसकेपछि हामी एकदमै जनताका चाहनाहरू, जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नपर्छ, हामीलाई पठाउनु भएको छ, हामीले केही गर्नुपर्छ। हामी आइसकेपछि कस्तो थियो त हिजो ओडा, आज यो ओडा कस्तो छ? अब म त ओडाकै अध्यक्षको हिसाबले आफ्नै ओडाकै कुरा गर्न पर्दा यसलाई हामीले नमुना बनाउनुपर्छ, हामी आएको फिल हुनुपर्छ जनतालाई भनेर हामी अहोरात खटेका छौँ। र यो कोरोनाको महामारीले गर्दा अझै हामीले जति गर्नुपर्ने थियो त्यसले अलिकति रोकियो।
हजुर, जनताहरूले तपाईँलाई चुनेर यहाँ अध्यक्ष बनाउनु भएको छ, आफ्नो अभिभावक भनौँ न होइन, हामी अभिभावक भन्छौँ।
हजुर
त्यस्तोमा चाहिँ अब तपाईँले 10% काम बाँकी छ भन्नुभएको छ, अब कार्यकाल पनि थोरै समय मात्र बाँकी छ, अनि पुरा हुन्छ त?
हजुर हजुर। अब चुनावै तोकियो भने फेरि हामीले विकास निर्माणको काम गर्न पाउँदैनौँ, यसको पनि समय सिमाना हुन्छ। अब त्यहाँ अब कामै रोकिने, अब बजेटै विनियोजित नहुने पनि हुनसक्छ। अब चुनाव लगभग जेठमा गर्ने भन्ने आइराखेको छ, तर मिति तोकिएको चाहिँ छैन। अब मिति छिटोभन्दा छिटो तोकिनुपर्छ भन्नेमै छौँ हामी पनि। अनि अब 10% भनेको अब यो 4 महिना वैशाखसम्म हामीले काम गर्न पायौँ भने अझै हामीले धेरै काम गर्न सक्छौँ।
हजुर, कस्तो हुने रहेछ त अब म यसरी जनप्रतिनिधि हुन्छु होइन, सेवामा खटिन्छु भनेर जुन चुनावमा तपाईँ लड्नुभयो, आइसकेपछिको चाहिँ अवस्था कस्तो हुँदो रहेछ, कतिको फरक पाउनुभयो?
हजुर होइन, जुन अब जनप्रतिनिधि हुन्छु, अब हामी सुरुदेखि नै अब पार्टीमा लागियो होइन। अब पार्टीले एउटा मूल्याङ्कन गर्यो, अब टिकट दियो, अब आफ्ना नागरिकहरूले जिताउनु भयो।
र जिताउँदा हामी वडा जनप्रतिनिधि भनेको वडा अध्यक्ष, वडा सदस्य, अब हाम्रो अब जुन 5 जनाको टिम छ, वडा अध्यक्ष भनेको हामी जनताको सेवक हो, जनताको सेवा गर्न आएको हामी। म एकदमै यो जनताको सेवा गर्न पाउँदाखेरि असाध्यै गौरवान्वित पनि भएको छु। र अघि पनि मैले भने हामी सेवा गर्न आएको हो। कोभिडको महामारी भयो, यही कोभिडको महामारीमा फेरि जनताको सेवा गर्न पाउँदा अझ चुनौती पनि थियो र अवसर पनि हामीले पायौँ। जनताको जुन सेवा गर्ने अवसर पनि पाउँदाखेरि हामी जनप्रतिनिधिहरूलाई अब गर्व र खुसी पनि लागेको छ। र अब कति कुरा त अघि पनि मैले भने बाँकी पनि छन्। यो पहिलो गोरेटो हो, अब हामीले यसलाई ट्र्याकमा ल्याउँदा पनि अलिकति समय लाग्यो र आगामी चुनावमा जो आउनुहुन्छ उहाँलाई अलिकति सहज हुन्छ।
भनेपछि अब चाहिँ तपाईँले आगामी चुनावमा अरूलाई पालो दिने निर्णय गर्नुभयो, तपाईँ अब फेरि चुनाव लड्ने कि नलड्ने त?
त्यो त हामी जनताको अब एउटा पार्टीको हामी सिपाही हो। सिपाही के गर्नुपर्छ? पार्टीले उठ, तँलाई तेरो आवश्यक छ भन्यो भने हामी उठ्ने हो, टिकट दियो भने। होइन पार्टीले अहिले त अहिले नउठ भन्यो भने हामी उठ्ने होइन। हामी पार्टीको सिपाही र एउटा वफादार, एउटा निष्ठावान कार्यकर्ताको हिसाबले पार्टीले जे गर्छ हामी त्यसैमा सन्तुष्टि हुनुपर्छ।
अब अहिले स्थानीय तहमा आइसकेपछि जति पनि प्रतिनिधि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कामको मूल्याङ्कन त पार्टीले गरेको छ होला नि होइन?
अच्छा,
अब हजुर, अब तपाईँ सन्तुष्ट भइरहँदा चाहिँ अब अर्कोचोटि पार्टीले टिकट दिन्छ दिँदैन भन्ने चाहिँ तपाईँ अन्यलता चाहिँ किन देखियो त?
गर्छ होला, किन नगर्नु, होइन। अब ठ्याक्कै भन्न त सकिँदैन नि, 100मा 100 ल मैले पाउँछु भन्ने कुरा पनि हुँदैन। हुनसक्छ मलाई पछि अब वडा अध्यक्षभन्दा माथि पो दिन सक्छ कि, त्यो पनि छ नि कुरा होइन त। अब पुग्यो, अब तपाईँलाई भयो भन्न पनि सक्छ कि, त्यसमा त ठ्याक्कै अहिले त हामी भन्न सकिँदैन।
हजुर, तपाईँ काठमाडौँ महानगरपालिकाको एकमात्र महिला वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
हजुर, कस्तो लाग्छ?
एकदम खुसी लागेको छ मलाई। आफै भित्रैदेखि म एकदम आत्मसन्तुष्ट छ मलाई। म जनताको काम गर्न पाएँ। र अनि तपाईँले अघि पनि भन्नुभयो एकमात्र महिला वडा अध्यक्ष, म एकमात्र भएँ नि त। त्यही भएर हजुरहरू जस्तो मिडियाले पनि मलाई खोजी खोजी बोलाएर म यसरी मेरा कुरा मिडिया मार्फत मैले भन्न पनि पाएको छु, किनभने म एकजना मात्रै महिला भएको कारणले पनि हुन सक्छ र म एकदम खुसी छु।
हजुर, कतिको सहज हुने रहेछ काम गर्नको लागि?
काम गर्न अघि पनि मैले कुरा गरेँ, एकदम राम्रो प्रश्न गर्नुभयो। काम गर्न सहज होइन, गाह्रो पनि छ, सहज पनि छ। यो नयाँ बाटो नयाँ गोरेटोलाई एकदमै बिग्रेको भत्केको, एकदम जनताले चाहेका चिजहरू भद्र गोल्के, पानीका पाइप फुटेका छन्, ढलका पाइप फुटेका छन्, गोरेटा बाटा छन्। अनि अब गोरेटो बाटोबाट बिरामीहरूलाई हस्पिटल लान पर्यो भने ट्याक्सी जाँदैन। अब भन्नलाई महानगरपालिकाको ओडा भनिन्छ, हाम्रो अब देहात जस्तो गाउँ जस्तो पनि एउटा ठुलो मध्येको ओडा होइन, त्यहाँ अब 77 जिल्लाको बसोबास भनिन्छ त्यस्तो वडा, त्यसमा अस्तव्यस्त थियो। यो अस्तव्यस्तलाई ट्र्याकमा ल्याउनलाई अलिकति गाह्रो पनि भयो। आफ्नो भवन थिएन, भाडाको भवन, हामी जुन भाडाको भवनमा भित्र्यौँ त्यहाँ आफ्नो गाडी जाँदैनथियो, करदाताहरू जाँदाखेरि गाडी माथि राख्नुपर्ने र त्यो पुरानो घर भाडाको घरमा जब हामी त्यहाँ छिर्यौँ, अब एउटा सुविधा सम्पन्न आफ्नो भवन पनि बनाउनु पर्छ भनेर हामीले सपना देखेका थियौँ, त्यो पनि हामीले पुरा गऱ्यौँ। र जनताहरूले पानीको अभाव थियो, कलङ्की भनेपछि काकाकुल एरिया, त्यहाँ जग्गा नै सस्तो सुरु सुरुमा, किन कलङ्कीमा पानी नै छैन भन्ने ठाउँमा हामीले पानी ल्याउन पनि पहल गऱ्यौँ। र हाम्रो खड्का गाउँ भन्ने रिङ रोडभन्दा बाहिर हाम्रो 800 घरधुरी छ, त्यहाँ 2-3 भन्दा सरकारी धारा पनि थिएनन्। त्यस्तो ठाउँमा हामीले अहिले 800 घरधुरीलाई बिहानै बेलुका पानी खुवाउने पनि हामीले त्यो सपना पनि पुरा गऱ्यौँ हामी जनप्रतिनिधिहरूले र स्थानीयवासीसँग मिलेर सहकार्य गरेर अहिले 800 घरधुरीमा बिहान बेलुका पानी उहाँहरूले किन्नु पर्दैन, बरु रिङ रोडभित्र पानी किन्नुपर्छ। रिङ रोड बाहिर जुन हाम्रो खड्का गाउँ छ त्यहाँ अहिले पानी किन्नु पर्दैन। हामीले एउटा बोरिङ खन्यौँ र त्यहाँ रिजर्भ ट्याङ्की बनाइयो, अहिले पानी वितरण भइराखेको छ। गोरेटो बाटोलाई हामीले ठुलो बाटो जनताको पहलमा, जुन जग्गा धनीहरूको पहलमा हामीले त्यसलाई बाटो विस्तार गरेर अहिले त्यहाँ धेरै ठाउँमा ट्याक्सी जाने हामीले बनाइसकेका छौँ। त्यसको लागि मलाई लाग्छ अब यो कोरोनाको कहर, यो कोरोनाको बेलामा, लकडाउनको बेलामा निम्न स्तर वर्गका जनताहरूलाई हामीले राहत बाँड्ने कार्यक्रम पनि गऱ्यौँ। PCR, निःशुल्क PCR ल्याएर, एन्टिजेन र PCR ल्याएर उहाँहरूलाई सेवा दिने पनि हामीले काम गरेका छौँ। अब अहिले आएपछि फेरि खोपको कुरा आयो। खोपको कुरामा पनि हामी निरन्तर खोप कार्यक्रम ओडामा राखिराखेका छौँ र जनतालाई हामीले सेवा दिइराखेका छौँ। यो मानेमा हामी जनप्रतिनिधि खुसी छौँ र त्यहाँका जनता नागरिकहरू पनि खुसी हुनुहुन्छ।
हजुर, अब काम गर्दै जाँदा कहिले के के न समस्या पनि आइरहेको हुन्छ होइन, अनि कहिले सहज पनि भइरहेको हुन्छ।
हजुर
तपाईँले भने जस्तै विगतमा तपाईँलाई विभिन्न किसिमका आक्षेप पनि लागे नि होइन, त्यो चाहिँ के थिए?
हजुर हजुर हजुर। अब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। विगतमा काम गर्दै जाँदा अलिकति लेडिज भएपछि अलिकति हेप्ने परम्परा पनि छ, किन महिलाहरूलाई निर्णायक ठाउँमा महिलाहरूलाई दिएपछि काम गर्न सक्दैनन् भन्ने पनि त्यो कन्सेप्ट पितृसत्तात्मक चिन्तन हो, पुरुष प्रधान देश हो। यसमा अलिकति मेरै घरबाट पनि छ, हाम्रै परिवारमा पनि हुन्छ। हामी छोरा जन्मन्छन्, अहिले पनि छोरालाई राम्रो कलेज धेरै ठाउँमा, छोरीलाई अलिकति सामान्य कलेजमा हाल्ने चलन अहिले पनि छ। छोरा जन्मन्छ हामी धेरै खुसियाली मनाउँछौँ, छोरी ए छोरी भएछ भन्ने अहिले पनि हाम्रो कन्सेप्टमा छ। र यो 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 हाम्रो जुन यो पुरुष प्रधान देशले लेडिजहरू आएपछि काम गर्न सक्दैनन्, लेडिजहरूलाई अलिकति हतोत्साहित गर्ने भने भोलि अर्को चुनावमा हामी आउन सक्छौँ भन्ने पनि कता कता यो देखियो। र मलाई हुँदै नभएका कुरा, गर्दै नगरेको कुरा, ल भ्रष्टाचार गरी, ल सार्वजनिक जग्गा बेचेर खाइ शोभा सापकोटाले भनेर पनि एउटा मिडियाहरूलाई लिएर आउने त्यो वातावरण पनि भयो। यो 2-2.5 वर्ष पहिलेको कुरा हो। अब प्रति जग्गा बेचेर खान पाउँछ? प्रति जग्गाको संरक्षण गर्ने त स्थानीय तह हो, वडाका जनप्रतिनिधि हुन्। आफ्नो जग्गालाई संरक्षण गरेर तारबार घेरेर राखेका हामीले छौँ, डोजर लगाएका छौँ आफ्नो जग्गालाई। हामीले धेरै जग्गाहरू प्रति जग्गा हामीले समेटेर आफ्नो महातहतमा ल्याएका छौँ। मिडियामा एउटा मिडिया, धेरै मिडियाले मेरो खिच्नु पनि भएको थियो। एकजनाले 4 आना प्रति जग्गालाई घेरेर राख्नु भएको थियो बाटोलाई। हामी डोजर लगेर त्यसलाई भत्काएर त्यसलाई क्लियर गरेर त्यसलाई बाटोमै बनायौँ। भनेपछि बेचेर त पाइँदैन, खान पाइन्छ र वडा अध्यक्षले बेचेर बेचिन्छ, मालपोत छ, नापी छ, आउँछन्। काम गर्दै जाँदा गर्ने मान्छेलाई नै यस्ता आक्षेपहरू आउँछन्।
स्थानीयहरूले पनि घेराउ गरेका थिए त्यो समयमा, तपाईँको कामप्रति सन्तुष्ट पनि रहेका स्थानीय चाहिँ एक्कासी त्यसरी घेराउ गर्न चाहिँ किन पुग्यो होला नि त?
अब हुन सक्छ विभिन्न दलहरू छन्, विभिन्न पार्टीहरू छन्, मैले अघि पनि भने। अब अलिकति आक्षेप र घेराउ त गर्नेलाई नै हुन्छ के। तपाईँ फल झपक्कै फलेको हाँगोमा ढुङ्गा त फलेकै हाँगोलाई हान्छ, तर त्यहाँ फलै छैन भने त कसले ढुङ्गा हान्छ र? हान्दै हान्दैन नि। हुनसक्छ उहाँहरूको स्वार्थ हुनसक्छ, उहाँहरू मलाई अलिकति हतोत्साहित गराएर नहुने कुरा गरी भनेपछि अर्कोचोटिको चुनावमा हामी आउन सकिन्छ भन्ने पनि कुनै स्वार्थ हुनसक्छ आफ्नो स्वार्थले। तर त्यो त क्लियर भयो नि। यदि म हो, यदि हामीले गल्ती गरेको थियो भने त छ त अख्तियार छ, अदालत छ, यत्रो 5 वर्षसम्म यदि खाएको बिच लाग्छ नि, नखाएको बिच त लाग्दै लाग्दैन।
हजुर अध्यक्षज्यू, अब जस्तो यहाँलाई यिनी आक्षेप पनि लागे, यिनी सबै झुटा थिए, प्रमाण पनि भयो। अब यसै गरिरहँदा अन्य काम गर्दाखेरि यहाँले भन्नुभयो महिला भएर पनि हेपिएको हो भन्नुभएको छ। अनि अब तपाईँ ओडामा आइसकेपछि महिलाहरूका निम्ति होइन, आफू त हेपिएँ होइन, म अध्यक्ष जस्तो मान्छे त हेपिएँ भनेपछि महिलाहरूका निम्ति चाहिँ के कस्तो कार्यक्रम गर्नुभयो त?
अब महिलाहरूको लागि हामीले अब महिलाहरू भनेको अहिले 32 वडामा एउटा वडा अध्यक्ष महिला छ। अब आगामी दिनमा अब त चुनाव आउँछ, अब त 33% हरेक ठाउँमा वडा अध्यक्षमा पनि दिन पर्यो भनेर हामी लडेका छौँ। र त्यो लड्नको लागि महिलाहरू सक्षम पनि हुन पर्यो, पाएर मात्रै त भएन।
कति चुनौतीहरू छन्, अवसर पनि छन्, कति आरोप पनि आउँछन्, अवरोध पनि छन्। त्यसको लागि आफू एकदम निष्पक्ष ढङ्गले नबिराउने नडराउने, नबिराइकन नडराइकन काम गर्ने भने त फेरि ती अवरोध र आरोपलाई पनि ए होइन रहेछ भन्ने पनि त त्यही मिडियाबाटै मलाई भन्न आउनुभयो नि। भन्यो अब महिलाहरूलाई सक्षम बनाउनको लागि, महिलाहरूको चेतना वृद्धि अभिवृद्धि गर्नको लागि महिलाहरूलाई हामीले धेरै कार्यक्रमहरू दिइराखेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले पनि एउटा महिलाहरूको समूह नै एउटा आधिकारिक प्रत्येक 32 वडामा महिला सशक्तिकरणको लागि महिलालाई अगाडि बढाउनलाई महानगरले एउटा विभिन्न सबै वडामा एउटा महिला समूह नै बनाइदिएको छ आधिकारिक। त्यसमा हाम्रो 32 वडामा सबैभन्दा सक्रिय महिला भनेको 14मा छन् भनेर महानगरको रिपोर्टमा पनि छ। र हामीले त्यसलाई महिलाहरूलाई साक्षरताका भनौँ, अब महिलाहरूलाई हामीले यो उद्घोषक तालिमहरू दिइराखेका छौँ। महिलाहरू निडर हुनको लागि हामीले अब अहिले कानुनले महिलालाई के के चिज दिएको छ त? अहिलेको संविधानले महिलालाई 33% त भनियो, के हो त 33% भनेको, हामी कसरी लड्नुपर्छ भनेर कानुनविदहरूलाई बोलाएर पनि हामीले कानुनका तालिमहरू दिएका छौँ। हामीले अरू सरसफाइका तालिमहरू दिएका छौँ। अब महिलाहरू निवेदन गर्न आउनुहुन्छ, निवेदन लेख्न जान्नुहुन्न, भोलि महिलाहरू त्यहाँ निर्णायक ठाउँमा कसरी काम गर्न सक्नुहुन्छ? पढ्नु भएको छ, आइए पढ्नु भएको छ, बिए पढ्नु भएको छ, तर एउटा प्रपोजल तयार गर्न उहाँहरूले सक्नुहुन्न भन्ने प्रपोजल तयार गर्ने तालिमहरू दिएका छौँ। महिलाहरूलाई अगाडि बढाउनलाई हामीले धेरै तालिमहरू दिइराखेका छौँ 14 नम्बर वडामा।
हजुर, जस्तो अहिले चाहिँ यहाँ आइसकेपछि होइन, तपाईँ निर्वाचित भएर आइसकेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँले कसरी विचार गर्नुभयो, म अब जनताको सेवामा खटिन्छु, राजनीति गर्छु भनेर चाहिँ कसरी मनमा यो विषय उठ्यो त?
अब राजनीति भनेको अब यो तत्कालै गरेर पनि यहाँसम्म आइँदैन। राजनीति भनेको भित्रैदेखि एउटा आफू, अब मेरो त परिवारै राजनीतिक परिवार हो। म राजनीतिक ब्याकग्राउन्डमा राजनीतिक परिवारमा जन्मेको, म पर्वतमा, र म बच्चैदेखि म राजनीतिमा अलिकति मेरा दाजुहरूले राजनीति गर्ने, बुवाले राजनीति गर्ने, मलाई त्यो अलिकति चाहना पनि थियो, तर राजनीति मेरो फरक थियो। मेरो परिवार सबै काङ्ग्रेसबाट राजनीति गर्नुभएको, म अहिले एमाले छु र त्यो राजनीतिक संस्कार ममा त्यो गर्नुपर्छ, केही गर्नुपर्छ। हामी राजनीति बुझेनौँ भने देशको सबैभन्दा ठुलो भनेको राजनीति नीति नै त्यही राजनीति हो। हामीले केही गर्नुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने हामी सानैदेखि म मेरै माइतदेखि नै म त्यस्तो मेरो चाहना थियो। अनि मेरो विवाह भयो होइन, विवाह भयो, अलि सानै उमेरमा विवाह भयो। अब घरतिर आउँदा ठ्याक्कै त्यसको परिवर्तन पाएँ मैले। हुन त राजनीति त संस्कार त एउटै हो नि। अनि त्यो भएपछि म पछि एमाले भएँ, लामो समय भइसक्यो म एमालेमै छु। 2042 सालदेखि म त्यो जनपक्षीय निर्वाचनदेखि नै मैले एमालेलाई मालेलाई सपोर्ट गर्दै हिँडेको हो। मेरो घरमा मेरो श्रीमानहरू सबै त्यही भएको हुनाले म त्यसरी अगाडि बढेँ। म सानै उमेरमा माइत थिएँ, म बुझ्ने भएपछि म यता आएँ, बुझ्ने भएपछि मलाई एमाले नै ठिक लाग्यो होइन। अनि मैले अहिले एमालेको मा म छु, म कार्यकर्ता पनि हुँ र मलाई भित्रैदेखि चाहना थियो, दुःख गरियो, आन्दोलनमा लागियो, जनआन्दोलन 246 सालको आन्दोलनमा लागियो, जेल पनि परियो, कुटाइ पनि खाइयो, घाइते पनि भइयो। अब केही गर्नुपर्छ, यो देशलाई परिवर्तन गर्नुपर्छ, लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ, जानीय राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर हामी पुरै लागियो। एउटा नसा पनि हो राजनीति, बच्चैदेखि लगाएपछि जाउँ जाउँ लाग्छ। तपाईँलाई तपाईँको आफ्नो घरको तपाईँ खानेपानीको पैसा तिर्न जानु पर्यो भने अल्छी लाग्छ। एक अब 62-63 सालको जनआन्दोलन त अब चलेको चलेकै थियो, रत्न पार्कमा आन्दोलन छ भनेपछि त त्यहाँ पुगिहाल्न मन लाग्ने, त्यो घरको मतलबै हुँदैन, त्यो नसा पनि हो। तर राजनीति गर्दा म वडा अध्यक्ष नै बन्छु, म सांसदै बन्छु भनेर कोही पनि लागेको हुँदैन। कर्म गर्दै जाने हो, कर्म गर्दै गएपछि त्यो फल आफै आउँछ।
हजुर, तपाईँले फलस्वरूप अहिले वडा अध्यक्षको पद खाइरहनु भएको छ।
खाइरहेको छु।
सरस्वती वडा नम्बर 14लाई त्यसको तस्बिर हेर्दा चाहिँ कस्तो लाग्छ? के के परिवर्तन गरेँ मैले, कस्तो थियो कस्तो भयो भनेर चाहिँ कसरी हेर्नुहुन्छ?
आकाश जमिनको फरक छ। तपाईँले 5 वर्ष पहिलेको 14 वडा हेर्नुहोस्, आजको 14 वडा हेर्नुहोस्, हिजोको 14 वडा हेर्नुहोस्। हामी आउनुभन्दा पहिले लथालिङ्ग भताभुङ्ग, अहिले तपाईँ जानुहोस्, सहर जस्तो भएको छ। पानीको पाइपहरू अब मेलम्ची आउँछ आउँदैन त छुट्टै कुरा छ, हाम्रो हातमा आउँदैन। तर हाम्रो पहिलो फेजमा मेलम्चीको पाइपै गाडिएको थिएन, पाइपै नराखेको अवस्थामा हामी नै आएर मेलम्चीको पाइप हाल्ने वातावरण बनायौँ। मेलम्चीको सिओहरूसँग, प्रमुखहरूसँग। हाम्रोमा चुवाबट धेरै थियो, हामी नै आएपछि अब खानेपानीका प्रमुखहरूसँग बसेर कुनै ठाउँमा 1 घन्टा 4 घन्टा आउने पनि ठाउँ, कुनै ठाउँमा 1 महिना पनि पानी नआउने, त्यस्तो चुवाबट त्यस्तो एरियालाई तपाईँहरूले एकै नाश गरिदिनुहोस् भन्यौँ। अहिले सबैतिर हप्ताको एकचोटि पानी आउँछ र हामी पहल गरेका छौँ। अब बाटो साङ्ग्रो थियो, ठुलो बनाइएको थियो, हरियाली गरिएको छ, ढल निकासमा हामीले काम गरेका छौँ। कलङ्की चोक कस्तो जाम थियो तपाईँको, कलङ्की चोकमा तपाईँ जानुभयो भने थानकोटतिर जानलाई 5-6 घन्टा जाममा पर्न पर्थ्यो। अहिले कलङ्की चोकको वातावरण हेर्नुहोस्, अहिले कलङ्की चोकतिर ग्रिनेरीको कुरा आउँछ, ग्रिनेरी हेर्नुहोस्। हामी ट्र्याकसँग मिलेर सहकार्य गरेर हरियाली, ढल, बाटो, पानी, आफ्नो भवन थिएन, भवन बनाइयो। अहिले ज्येष्ठ नागरिकहरूका भवनहरू बनाउन हामी अगाडि बढिराखेका छौँ, बनि नै पनि रहेका छन् एक दुईवटा, अब अर्को बनाउन हामी लागेका छौँ। र कलङ्की हिजो र आजको कलङ्कीमा आकाश जमिनको फरक जनताले पनि त्यसको अनुभूति गरेका छन्। तर बाँकी छ, के बाँकी छ भन्नुहुन्छ भने जस्तो बल्खु खोला, यो जागरण बस्ती भनिन्छ, त्यहाँ धेरै सुकुम्बासी हाम्रो 1000 परिवार बस्नुहुन्छ। त्यहाँ हाम्रो कुलेश्वर आवास स्कुल पनि छ, हाम्रो सरकारी हाम्रो स्कुल। त्यहाँको अगाडिको बाटो अहिले पनि तपाईँ हिलाम्बे र धुलाम्बे अब बर्खा भयो भने एक मान्छे त्यहाँ गढ्ने जस्तो हुन्छ। त्यहाँ फलफुल मन्डी पनि छ, ठुला ठुला ट्रक आउँछन्, तर त्यो गरमभन्दा त्यो हामीले गर्न पनि पाइँदो रहेन रहेछ, त्यो गर्न पर्ने रहेछ बागमतीले र सङ्घले।
हजुर अध्यक्षज्यू।
अब त्यहाँको नागरिकले के भन्नुहुन्छ भने धेरै काम गरे भन्नुहुन्छ अध्यक्षज्यू, यहाँ त यी पानी परेर यहाँ त हिँड्नै नहुने छ नि भन्नुहुन्छ। तर जनतालाई, नागरिकलाई यो वडाले कुन गर्ने काम के हो, महानगरले गर्ने काम के हो, सङ्घले गर्ने काम के हो, उहाँहरूलाई थाहा हुँदैन। उहाँले अब रिङ रोडमा त्यहाँ भत्को भने पनि ल वडा अध्यक्षज्यू रिङ रोडमा त भत्केको छ भन्नुहुन्छ, रिङ रोड त वडा अध्यक्षमा त पर्दैन। जनतालाई के लाग्छ, हाम्रो जनप्रतिनिधि हो, सबै काम गर्ने नै उहाँले हो भनेर हामीलाई घचघचाएको खण्डमा हामीले पनि त्यसलाई सहकार्य गरेर अहिले मैले त्यो अन्त हाम्रो सबैतिर राम्रो भएको छ। त्यो फलफुल मन्डी, जागरण बस्ती र स्कुलको अगाडि अहिले पनि हिँड्ने साध्य हुँदैन। म अहिलेको हाम्रो मन्त्रीज्यूहरूसँग सहकार्य गरेर अहिले हाम्रो वडामा योजना आयोगको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि मैले अस्ति वडा बोलाएँ, ल न पहल कदमी त गरौँ, तपाईँ योजना आयोगको सदस्य हाम्रै वडामा हुनुहुन्छ, अब अनि यो पहल कदमी गरेर त्यहाँ बजेट पारौँ न, बागमतीले पार्ने हो कि सङ्घले पार्ने हो कि कसले पार्ने हो, ल न सर यसमा सहमति गरेर हाम्रै कार्यकालमा त्यसलाई अलिकति भए पनि व्यवस्थित गरौँ भनेर म त सहकार्यमा लागिरहेको पनि छु।
हजुर हजुर अध्यक्षज्यू। हजुर हजुर अध्यक्षज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँ पाल दिनुभयो र यहाँका जति पनि 10% कामहरू बाँकी छन् भन्नुभएको छ, त्यो चाहिँ यो कार्यकालमा पुरा होस् भनेर हामी तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद। बागमती टेलिभिजनले मलाई यहाँ बोलाएर केही आफ्ना कुराहरू नागरिकसम्म राख्ने जुन चेष्टा गरेँ, तपाईँहरूले मलाई यो अवसर दिनुभयो, त्यसको लागि म बागमती टेलिभिजन लगायत हाम्रो कल्पना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटा। हामीले कार्यक्रममा भोलि फेरि नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। नयाँ प्रसङ्ग, नयाँ व्यक्तित्व, नयाँ विषयवस्तु हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।
फोटो खिच्न।